लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने आजको क्लास तपाईको लागि निकै महत्त्वपूर्ण रहेको छ, किनभने यो टपिकबाट परीक्षामा प्रश्नहरू आउने सम्भावना धेरै नै हुन्छ। तपाई लोकसेवा तयारीको क्रममा जुनसुकै तहको पनि प्रशासन अथवा लेखा अथवा बैंक तथा वित्तीय संस्थादेखि लिएर सार्वजनिक संस्थाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईहरू सबैको लागि अति महत्त्वपूर्ण कक्षा आज हुँदैछ। नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लोकसेवा गाइड नेपाल। साथीहरू, आजको हाम्रो क्लासको विषय रहेको छ गोश्वारा भौचर। आज हामी चाहिँ गोश्वारा भौचरको बारेमा पढ्नेछौँ। यसको परिभाषा, यसलाई कसरी चिनाउने, यसको महत्त्व किन छ, यसको प्रकार कति छ र योबाट लोकसेवा आयोगले विगतमा कस्ता प्रश्न सोधेको छ भन्ने बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। र हामी गोश्वारा भौचर भन्ने बित्तिकै तपाईहरूले चिन्न सक्नुहुन्छ। गोश्वारा भौचरलाई चाहिँ हाल महालेखा परीक्षकले चाहिँ 203 मा व्यवस्था गरेको छ, जसको नमुना मैले यहाँ साइटमा राखिदिइसकेको छु है, यो तपाईहरूले हेर्न सक्नुहुन्छ। र यसलाई हामी परिभाषामा कसरी चिनाउन सक्छौँ त, के हो त गोश्वारा भौचर भनेको, हैन, यो कहाँ परेको हुन्छ, कहिले परेको हुन्छ भन्ने बारेमा चाहिँ म तपाईहरूलाई विस्तृत रूपमा चाहिँ बुझाउने छु। आर्थिक कारोबारको पहिचान भएपछि राखिने प्रारम्भिक अभिलेख नै गोश्वारा भौचर हो। यो राजस्व, विनियोजन, विविध खर्च आदि सबैको कारोबार हुँदा प्रयोग हुने प्रारम्भिक अभिलेख हो है। अनि यो लेखा प्रणाली अनुसार लेखा राख्न प्रयोग गरिने र महत्त्वपूर्ण फारमको रूपमा रहेको हुन्छ। हरेक आर्थिक कारोबारको सबभन्दा सुरुमा अभिलेख राखिने फारम भनेको के हो त, यो गोश्वारा भौचर हो। जुनसुकै कारोबार तपाईँको राजस्वतर्फको होस्, विनियोजन होस्, खर्च होस्, विविध होस्, जुनसुकै पनि आर्थिक कारोबारको अभिलेख राख्दा प्रारम्भिक रूपमा राखिने अथवा सबभन्दा सुरुमा जुन अभिलेख राखिन्छ त्यो नै के हो त भन्दा गोश्वारा भौचर हो। गोश्वारा भौचरको व्यवस्था विनियोजनतर्फ मलेप फान नम्बर 203 र साबिकमा चाहिँ कति थियो त, यो मलेप फान नम्बर 10 मा व्यवस्था गरिएको थियो। र यो मलेप फान नम्बर भनेको महालेखा परीक्षकको फारम नम्बर हो। यो नेपाल आर्मीको लेखा जमाको तयार अथवा लेखा उपसेनानी तयार गर्नुभएको साथीहरूले यस्तो सानो कुराहरू पनि याद गर्नुहोला। तपाईँहरूलाई मल्टिपल चोइस क्वेसनमा यसबाट क्वेसनहरू सोध्न सक्छ। अनि राजस्वतर्फ चाहिँ मलेप फान नम्बर 103 र धरौटीतर्फ चाहिँ मलेप फान नम्बर 601 को कमा यसको के त भन्दा हाल व्यवस्था गरिएको छ। अनि कस्तो छ साथी, बुझ्नु भएको छ त है? ल, बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुहोस्। कुनै पनि कुरा बुझ्नु भएन भने पनि लेख्नुहोस्, म तपाईँहरूलाई अझ विस्तृत रूपमा चाहिँ अर्को क्लासमा जानकारी गराउनेछु। त्यसै गरी गोश्वारा भौचरलाई हामीले आर्थिक कारोबारको व्यवस्थित ढङ्गले अभिलेख राख्ने प्रारम्भिक कागजातलाई चाहिँ गोश्वारा भौचर भनिन्छ है। जुनसुकै पनि कारोबारको प्रारम्भिक रूपमा राखिने अभिलेख नै के हो त भन्दा गोश्वारा भौचर हो। गोश्वारा भौचरमा कतिवटा महल हुन्छन् त? 10वटा महलको व्यवस्था गरिएको हुन्छ, 10वटा महल हुन्छन्। अब यहाँ नेपाल आर्मीमा तयारी गर्नुभएको साथीहरूले गोश्वारा भौचरमा कतिवटा महल हुन्छन्, ब्याङ्क नगदी किताबमा कतिवटा महल हुन्छन् हैन। अनि त्यसपछि अर्को गएर तपाईँको के बजेट हितमा कतिवटा महल हुन्छन्, यिनीहरू चाहिँ याद गर्नु होला, तपाईँहरूलाई सोध्छ है। अनि त्यसै गरी गोश्वारा भौचर आम्दानी, राजस्व, विनियोजन, विविध र अन्य खर्चका लागि के त भन्दा राखिन्छ। जुनसुकै पनि कारोबार हुन्छ, कारोबारको प्रत्येक कारोबारको छुट्टा छुट्टै के त भन्दा यसको राखिन्छ। गोश्वारा भौचरको प्रकारमा साधारण गोश्वारा भौचर हुन्छ, पेस्की गोश्वारा भौचरदेखि लिएर विविध गोश्वारा भौचरहरू आदि के त भन्दा पर्दछन्। दोहोरो श्रेष्ठ प्रणाली अन्तर्गत डेबिट र क्रेडिटको सिद्धान्त अनुसार प्रत्येक आर्थिक कारोबारको लागि छुट्टा छुट्टै गोश्वारा भौचर तयार पारिन्छ। यही गोश्वारा भौचर सँगसँगै त्यसलाई पुष्टि गर्ने अन्य कागजातहरू, बिल, भरपाई हैन, अरू नै त्योसँग सम्बन्धित कागजातहरू सँगै एट्याच गरेर राखिने गरिन्छ। र अब गोश्वारा भौचर किन महत्त्व छ त, यसको किन यो चाहिन्छ त, यसको उद्देश्य के हो, यसको आवश्यकता के हो भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। जसमध्येमा नम्बर 1 मा रेड कलरले लेखेको देख्न सक्नुहुन्छ तपाईँहरूले अभिलेख। अभिलेख भन्ने बित्तिकै तपाईँ के सम्झिन सक्नुहुन्छ भन्दा कारोबारको अभिलेख राख्ने हो भनेको गोश्वारा भौचर भनेको जुनसुकै पनि कारोबारको प्रारम्भिक रूपमा अभिलेख राख्नु चाहिँ यसको महत्त्व हो है। सबै प्रकारको कारोबारको प्रारम्भिक अभिलेख राख्नु यसको के हो त, उद्देश्य अथवा महत्त्व हो। अर्को छ नम्बर 2 मा चाहिँ प्रविष्टिको आधार हो। खाता किताबमा प्रविष्टिको आधार तयार गर्छ। जुनसुकै पनि योभन्दा पछाडि बनाउने हामीले लेजरहरू छ त्यसमा चाहिँ प्रविष्ट गर्ने कहाँबाट हो त, यही गोश्वारा भौचरबाट हामी के त इन्ट्री गर्ने गर्दछौँ। त्यसै गरी कारोबारको पुष्टि, हरेक कारोबार विधिवत रूपमा छ, कारोबार ठिक छ भनेर पुष्टि गर्ने आधारै भनेको के हो त, गोश्वारा भौचर हो। यसले आर्थिक कारोबारलाई छर्लङ्ग पार्ने र कारोबारको पुष्टि गर्ने गर्दछ। अर्को छ छुटपुट। गोश्वारा भौचर भनेको नियमित मितिक्रम अनुसार क्रमबद्ध रूपमा राखिने व्यवस्थित प्रारम्भिक अभिलेख के हो त, गोश्वारा भौचर हो। त्यस कारणले गर्दा यसले कुनै पनि कारोबारलाई छुटपुट पनि हुन दिँदैन भने कुनै पनि कारोबारलाई दोहोरिन पनि दिँदैन। त्यसै गरी अर्को छ गल्ती। गल्ती सच्याउन र के त भन्दा सघाउ के त भन्दा पुर्याउने गर्दछ। यदि पनि वित्तीय कारोबार तयार पार्दा कुनै गल्तीहरू भयो भने त्यो गल्ती कहाँ भयो, कसरी भयो, त्यो गल्तीहरू पत्ता लगाउन र गल्ती सघाउन चाहिँ यसले के त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ है। कस्तो साथीहरू बुझ्नु भएको छ?
र बुझ्नु भएको छ भने चाहिँ कमेन्टमा यस लेख्नुहोस् र कुनै पनि टपिक अथवा बुँदा बुझ्नु भएन भने लेख्नु होला है, म तपाईँहरूलाई के त त्यसको बारेमा जानकारी गराउनेछु। अब यसको प्रकारहरूमा साधारणतया एउटा साधारण गोश्वारा भौचर भनिन्छ। साधारण गोश्वारा भौचर भनेको कस्तो गोश्वारा भौचर हो त भन्दा सरकारी कामको सिलसिलामा दैनिक रूपमा हुने खर्चको अभिलेख राख्ने भौचर भनेको के हो त साधारण गोश्वारा भौचर हो। सरकारी कामको सिलसिलामा सिर्जित हुने खर्चलाई अभिलेख राख्ने गोश्वारा भौचर भनेको के हो त साधारण गोश्वारा भौचर हो। यसको कसरी राखिन्छ? डेबिटमा खर्चको शीर्षक लेखिन्छ भने क्रेडिटमा कोले निकाय एकल खाता कोष भनेर लेखिन्छ। कोष तथा लेखा नियन्त्रक कार्यालयको एकल खाता कोष भनेर लेखिन्छ। त्यसै गरी अर्को रहेको छ पेस्की गोश्वारा भौचर। पेस्की भनेको के हो त भन्दा यो वास्तविक खर्च चाहिँ मानिँदैन यसलाई, तर कुनै पनि काम हुनुभन्दा अगाडि दिइएको भुक्तानीको लाई पेस्की भनिन्छ। त्यसैको अभिलेख राख्ने चाहिँ के हो त भन्दा पेस्की गोश्वारा भौचर हो। बुझ्नुभयो? पेस्की भनेको कुनै पनि काम हुनुभन्दा पूर्व दिइएको भुक्तानी के हो त पेस्की हो। त्यसको प्रारम्भिक अभिलेख राख्ने चाहिँ के हो त पेस्की गोश्वारा भौचर हो। यो चाहिँ कसरी राखिन्छ त डेबिटमा को व्यक्तिले लगेको त्यो व्यक्तिको नाम, पद र खर्चको शीर्षक लेखिन्छ भने क्रेडिटमा कोष तथा लेखा नियन्त्रक कार्यालयको एकल खाता कोष भनेर यसको अभिलेख राखिन्छ। अर्को छ विविध गोश्वारा भौचर। विविध गोश्वारा भौचर अन्तर्गत चाहिँ सानो नगदी कोष स्थापना गरेको हुन्छ, त्यहाँ पैसा गएको हुनसक्छ, त्यसको गोश्वारा भौचर राखिन्छ। तलबहरू खुवाउनु पर्यो हैन त, तलब विवरण त्यसको राखिन्छ। त्यसै गरी बजेट निकासा गर्नु पर्यो, त्यसको गोश्वारा भौचर उठाइन्छ, त्यो चाहिँ केमा पर्यो त विविध गोश्वारा भौचरमा पर्यो। त्यसै गरी सापाटी हुनसक्छ, रकमान्तर हुनसक्छ, यस्ता सबै गोश्वारा भौचर के त विविध गोश्वारा भौचरमा पर्दछन्। त्यसै गरी अर्को छ जिम्मेवारी गोश्वारा भौचर। जिम्मेवारी गोश्वारा भौचर भन्नाले कार्यालय वा निकायले भविष्यमा भुक्तानी गर्नुपर्ने दायित्व देखाउन तयार गरिने भौचर चाहिँ के भन्छौँ त हामी जिम्मेवारी गोश्वारा भौचर भन्छौँ। जस्तै यसमा कस्तो भौचरहरू पर्दछ त भन्दा बक्यौताको भौचर पर्न सक्छ, धरौटी अथवा जमानतको भौचर यसमा पर्छ, अर्को छ कर तथा कट्टी सम्बन्धी भौचर यसमा पर्छ भने अर्को छ पेन्सन निवृत्तिभरण सम्बन्धी दायित्व सम्बन्धी भएका भौचरहरू चाहिँ जिम्मेवारी गोश्वारा भौचरमा पर्दछन्। र त्यसै गरी यो गोश्वारा भौचरबाट लोकसेवा आयोगमा विगतमा सोधेको प्रश्न चाहिँ कस्तो प्रश्न छ त भन्दा गोश्वारा भौचरका प्रकारहरू, तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र गोश्वारा भौचरमा कारोबार प्रविष्ट गर्ने तरिका उल्लेख गर्नुहोस् भनेर तपाईँलाई 10 पूर्णाङ्कमा एउटा क्वेसन यसरी पनि सोध्न सक्छ। भने तपाईँलाई अर्को क्वेसन चाहिँ गोश्वारा भौचर भनेको के हो, यसको महत्त्व लेख्दै नमुना समेत बनाउनुहोस् भनेर 3+3+4 गरेर 10 पूर्णाङ्क यसरी पनि सोध्न सक्छ। ल साथीहरू, आजको क्लास यति नै आएर टुङ्गिन्छ। कक्षा तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र आजको क्लास तपाईँलाई राम्रो लाग्यो, तपाईँको लागि प्रभावकारी लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बटन अन गर्नु नभुल्नुहोला। हामी फेरि अर्को कक्षामा अर्को नयाँ यस्तै महत्त्वपूर्ण विषयवस्तुको साथ फेरि भेट्नेछौँ। हवस्, नमस्ते, शुभ दिन।